हेलो साथीहरू, अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरू, पहिला यो फुल भिडियो हेरेर जानु र नेपाल सरकारसँग म गुहार गर्दैछु, पटक पटक यदि यस्ता यस्ता व्यक्तिहरूको माथि कानुनी कारबाही भएन भने आउनुवाला समयमा यसको प्रतिकार गजब तरिकाले हुनेछ।
जय श्री राम।
जय श्री राम।
हम सब हिन्दू भाई के चरण में प्रणाम करै छी। हम कहला चाहै छी 5 गो चीज में शस्त्र उठायल कोनो पाप वाला चीज नहीं। धर्म रक्षा, गौ रक्षा, राष्ट्र रक्षा, फैमिली रक्षा, आत्मसम्मान रक्षा। तो हमनी हथियार उठाओ आ खफीरो खबीज के बच्चों मुसलमान माधर चोद को खैरो नेपाल से। जय नेपाल।
सम्पूर्ण नेपाली दाजुभाइहरू भिडियो हेरिसक्नुभयो र यो भिडियो बनाउने व्यक्ति पटक पटक मुस्लिमको आस्था र मुस्लिमको धर्मलाई गाली गलोच गर्ने कार्य गर्दैछन्। प्रदेश सरकार र केन्द्र सरकार किन हातमा हात राखेर बसेको छ? यो जिम्मेवारी देशको जनताको छ कि यो जिम्मेवारी नेपाल सरकारको छ, नेपाल प्रहरीको छ? र यो गाली दिने व्यक्ति तिमीलाई म भनिदिन चाहन्छु, समयमा सचेत भइहाल, न त तिमी जुन देशमा छौ नि त्यही देशबाट तिमीलाई सरसोको तेल लगाएर प्रशासन उठाएर लान्छ। समयमा सचेत भइहाल। यो कुनै जाति कुनै समुदायको लागि राम्रो छैन। एकअर्काको धर्म र आस्थालाई गाली गर्ने व्यक्तिहरू समयमा सचेत भइहाल। केही दिन पहिला एउटा कतरमा एकजनालाई पुलिसले पक्रेको छन्, उठाएर लगेको छन्। त्यही भएर मुस्लिम होस् या हिन्दू होस्, एकअर्काको धर्म र आस्थालाई गाली गर्ने व्यक्तिहरू धर्मको ठेकदारहरूसँग पनि भन्न चाहन्छु, यस्ता यस्ता आफ्ना आफ्ना व्यक्तिलाई सम्झाइहाल। त आउनुवाला समयमा सबै जात जाति सबै समुदाय सेम भाषामा जवाब दिने कार्य गर्छ, जसको जिम्मेवारी र जसको जवाफदेही गाली दिने व्यक्ति स्वयं हुनेछ। एकजनाको कारण मुस्लिमको आस्थालाई गाली गरेर हिरो बन्न खोज्ने, टिकटकमा लाइक पाउन खोज्ने त्यस्ता व्यक्तिहरूको मानसिकता के हुन सक्छ? यस्ता यस्ता व्यक्तिहरूमाथि कानुनी कारबाही किन हुँदैनन्? र म सबैले भन्न चाहन्छु, यसको सबै ठर ठेगाना थाहा लगाउनुहोस्, कुन गाउँको छ, कुन जिल्लाको छ, होइन? यसको घरमा गएर उहाँको बुवा आमालाई एकचोटि सम्झाइदिनुहोस् कि आफ्नो छोरालाई सचेत गराइहाल। सचेत हुँदैन भने नेपालबाटै कानुनी कारबाही प्रोसेसमा लागौँ। साइबर ब्युरोमा तथा उहाँको जुन प्रहरी चौकी छ त्यही प्रहरी चौकीमा निवेदन दिनेछु। सबैजना मिलेर दिनुहोस्। हामी कानुनलाई हातमा लिन सक्दैनौँ। कुनै व्यक्ति यदि मुस्लिमको आस्था र धर्मलाई गाली गर्दैछ, त्यसको धर्म आस्थालाई गाली नगर्नु, त्यो व्यक्तिलाई टार्गेट गर्नु, त्यो व्यक्तिलाई जेलभित्र पुर्याउनुहोस्। यो देशमा सबै जात जातिको धर्म, सबै धर्म सबैको लागि प्राणभन्दा प्यारो छ, या हिन्दू भाइ होस् या मुस्लिम भाइ होस्। जय नेपाल मित्रहरू, यो व्यक्तिको पत्ता लगाउनुहोस् र यसको माथि कानुनी कारबाही गर्नुहोस्। जय नेपाल।